Hello everyone, this is me Suraj Tamang. भिटेनलाई चाहिँ ढुङ्गा हानेछ होइन, पोखरामा कुन चाहिँ काथरले होइन, कुन चाहिँ नामर्दले होइन, यो पृथ्वीकै दुर्लभ प्राणी, दुर्लभ जन्तुले ढुङ्गा हानेछ होइन। भिटेनको गीत मन पर्दैन त मन पर्दैन, जस्ट इग्नोर गीत किन ढुङ्गाले हान्नु पर्यो? यदि तैँले नेपाली आर्टिस्टलाई रेस्पेक्ट गर्नु सक्दैनस् भने जा गएर अङ्ग्रेजी गाना सुन, जा गएर हिन्दीमा भजन गा, राम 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 भनेर। अनि किन ढुङ्गा हान्छस् बेकारमा लुकेर? तँ नामर्द हो यार, तँ एक नम्बरको के भन्नु तँलाई यार, तँ एक नम्बरको नामर्द होस्, तँ एक नम्बरको धरतीकै दुर्लभ प्राणी हो, दुर्लभ सकिनै लागेको प्राणी हो क्या, नत्र भने त्यसरी ढुङ्गाले त हान्दैन। तँलाई गीत मन परेन त मन परेन, सक्यो, किन बेकारमा ढुङ्गा हान्ने? अनि तँलाई भिटेनको गीत त्यस्तो रफ लाग्छ, तँलाई रफ लागेर ढुङ्गा हानेको कि तैँले के लागेर त्यो ढुङ्गाले हानेको त्यो मलाई थाहा छैन। यदि तँलाई त्यो गीत यति रफ लाग्छ भने अनि लाउरेको गीत चाहिँ के चन्द्रमा जस्तो लाग्छ तँलाई? अनि साकारको बोली चाहिँ के सूर्य जस्तो लाग्छ तँलाई? अनि के साकारको गीत अनि त्यो साकारले बोलेको छाडा बोली अनि त्यो लाउरेको गीत सुनेर चाहिँ अनि के दुवैलाई गएर खुकुरी हान्नु? भिटेनलाई ढुङ्गा हानेको छ नि तिनीहरूलाई गएर चाहिँ खुकुरी हान्नु। मन परेन त मन परेन, जस्ट इग्नोर it. किन ढुङ्गा क्या, किन सानपट्टि क्या धेरै? नेपाली आर्टिस्टलाई, एक नेपाली भएर नेपाली आर्टिस्टलाई रेस्पेक्ट गर्नु सक्दैन भने अरे यार तँ नेपाली नै होइन यार। कुन ग्रहको प्राणी हो यार, कुन ग्रहको प्राणी हो यार, कुन ग्रहबाट उठाएर ल्यायो यार, कुन ग्रहको प्राणी रहेछ? एक नेपालीले नेपाली आर्टिस्टलाई रेस्पेक्टै दिनु सक्दैन भने ए भगवान्, यो कुन ग्रहको प्राणीलाई हाम्रो यो पृथ्वी, हाम्रो यो नेपालमा ल्यायो यार, कसले ल्यायो यार यस्तो प्राणीलाई यार? यस्तो प्राणीलाई त अर्कै ग्रहमा पठाइदिनुपर्छ, लात्ताले हानेर, किकले एक किक हानेर एकैतालमा चन्द्रमाको टुप्पोमा पुर्याइदिनुपर्छ यस्तो प्राणीलाई त। एक नेपाली भएर एक नेपाली आर्टिस्टलाई रेस्पेक्ट गर्नु सक्दैन भने बाउ ती भनेको मात्र कन्डम फुटेर जन्मेको एक बालक हो, नाबालक हो। कन्डम फुटेर जन्मेका बालकहरूले मात्र यस्तो प्रकृतिको काम गर्छ। एन्ड you are दुर्लभ एनिमल अफ नेपाल।